nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल भाद्र 30 गते आइतबार, भाद्र शुक्ल दशमी तिथि तदनुसार सेप्टेम्बर 15 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चुनावको मिति कुनै हालतमा सर्दैन, कांग्रेसमा टिकटको किचलो, निर्वाचन मंगिर 4मै होस् भारत, राजधानीमै विषाक्त रक्सी, 3को मृत्यु शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। उच्च स्तरीय समितिको निर्णय, चुनावको मिति कुनै हालतमा सर्दैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, उच्च स्तरीय राजनैतिक समितिले मंगिर 4 गतेका लागि तोकिएको संविधान सभाको निर्वाचन कुनै पनि हालतमा सार्न नसकिने निर्णय गरेको छ। राष्ट्रपति कार्यालयमा एक दिन अघि भएको सर्वदलीय बैठकमा असन्तुष्ट रहेका नेकपा ड्यास माओवादीले संविधान सभाको निर्वाचन चैतमा सारेमा निर्वाचनमा आफ्नो पार्टी पनि सहभागी हुन सक्ने प्रस्ताव राखेको थियो। सो प्रस्तावका बारेमा छलफल गर्न शनिबार साँझ बसेको उच्च स्तरीय बैठकले निर्वाचन सार्न र सरकार परिवर्तन गर्न नसकिने निष्कर्ष निकालेको छ। बैठकले यदि नेकपा ड्यास माओवादी निर्वाचनमा आउँछ भने निर्वाचन आयोगलाई दल दर्ताका लागि समय व्यवस्थापन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। बैठकले निर्वाचन मात्रै एकमात्र विकल्प भएकोले संविधान सभाको निर्वाचनको अर्को विकल्प नभएको कुरामा पनि जोड दिएको छ। शनिबार नै मृगस्थलीमा आयोजित कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले पनि निर्वाचन सार्ने कुरा मान्य नहुने स्पष्ट पार्नु भएको छ। देशलाई निकास दिने निर्वाचनका बारेमा अन्य कुरामा मात्र लचिलो हुन सकिन्छ, अन्यथा चुनाव समयमा गर्ने गरी सरकार लागेको छ र यो सम्भव पनि छ भन्नुभएको छ। मंगिरमा निर्वाचन गर्ने जिम्मेवारीका साथ यो सरकार बनेको हो र मंगिरमा निर्वाचन भएरै छाड्नेछ उहाँले भन्नुभयो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जबरजस्ती गरे बम खसाल्छौं शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। नेकपा ड्यास माओवादीका सचिव नेत्र विक्रम चन्द विप्लवले सहमति बिनाको निर्वाचन गर्ने दुस्साहस नगर्न चार दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। नेकपा ड्यास माओवादी निकट जनस्वयंसेवक, महिला, किसान, दलित र मगर मुक्ति मोर्चाको संयुक्त जिल्ला सम्मेलनको सन्धि खर्कमा उद्घाटन गर्दै उहाँले नेकपा ड्यास माओवादीलाई बाइपास गरेर मुलुकको कुनै पनि तागतले संविधान सभाको निर्वाचन गर्न नसक्ने बताउनुभयो। चन्दले चार राजनैतिक दलहरूले आफ्नो पार्टीलाई दमन गरी जबरजस्ती मंगिर 4मा निर्वाचन गर्न खोजे चुनावमा मत होइन बम खसाल्ने चेतावनी दिनुभयो। राष्ट्रिय स्वाधीनता र जनाधिकार प्राप्तिका लागि युद्धरत आफ्नो पार्टीलाई शान्ति प्रक्रियाबाट माग पूरा गर्ने वचन दिएर शान्ति प्रक्रियामा आउन आग्रह गरेका नेपाली कांग्रेस र नेकपा एमाले धोका दिएको उहाँको आरोप थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कडाईपछि 2000 नक्कली पत्रकार गायब, वैद्यको न्यू गरेर प्रचण्डले षड्यन्त्र गरे र बढुवा भएकालाई कामै दिन सकेन मन्त्रालयले शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। नेपाली कांग्रेसमा टिकट किचलो, टिकट बाँड्ने संसदीय समिति गठनमा तीव्र मनमुटाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभाको निर्वाचनको मुखमा कांग्रेसभित्र आन्तरिक विवाद तीव्र भएको छ। उम्मेद्वार छनौट गर्ने जिम्मेवार संसदीय समिति गठनलाई लिएर सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाबीच मनमुटाव बढेको हो। सभापति कोइरालाले संसदीय समितिमा देउवा पक्षबाट 4 जना मात्र सहभागी गराउन सक्ने बताएपछि केही समयदेखि मत्थर विवाद चुलिएको छ। सभापति कोइरालाले कोषाध्यक्ष चित्रलेखा यादव एक सहमन्त्रीका साथै संसदीय समितिमा राख्ने 2 सदस्यको नाम देउवासँग मागेका छन्। देउवाले समितिमा आफ्ना तर्फबाट कम्तीमा 6 जना सदस्य रहनुपर्ने अडान राखेपछि दुई नेताबीचको सम्बन्ध चिसिएको छ। देउवाले संस्थापन पक्षको 8 र आफ्नो पक्षमा 6 समितिमा नरहे निर्वाचनमा सहभागी नहुने सभापति कोइरालालाई जानकारी गराएका छन्। देउवा निवासमा शुक्रबार र शनिबार भएको उनी निकट नेताहरूको छलफलमा संसदीय समितिमा कम्तीमा 6 जना सहभागिता पाउनुपर्ने निष्कर्ष निकालेको छ।
सभापतिको प्लानमा पर्ने कुरै छैन। देउवा निकट केन्द्रीय सदस्य रमेश रिजालले भने 8 र 6 मा कुनै सम्झौता हुँदैन भनी नागरिक दैनिकले लेखेको छ। मंगिर 4 मै होस् भारत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, संविधान सभा चुनाव नजिकिँदै गर्दा आएकी भारतीय विदेश सचिव सुजता सिंहले काठमाडौँ उत्रे लगत्तै उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गरी तोकिएकै समयमा निर्वाचन गर्नुपर्ने भारतीय सन्देश राख्दै आवश्यक सहयोग गर्न भारत तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। वैद्य माओवादीलाई पनि चुनावमा सहभागी गराउन राष्ट्रपतिद्वारा पहल भइरहेको बेला उनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विदेश सचिवको जिम्मेवारी सम्हालेको 1.5 महिनापछि पहिलो विदेश भ्रमणमा उनी नेपाल आएकी हुन्। काठमाडौँ आएपछि उनले पहिले नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई भेटिन् भने एमालेका अध्यक्ष झलनाथ खनालसँग पनि शनिबारै भेटवार्ता गरिन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सेनाको ट्रकले ज्यान लिएपछि तनाव र राष्ट्रपतिबाट आशा छ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। ए माओवादीले निर्वाचन सार्न खोज्यो शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, एमालेका अध्यक्ष झलनाथ खनालले ए माओवादीले संविधान सभा निर्वाचन सार्ने षड्यन्त्र सुरु गरेको बताएका छन्। शनिबार युवा संघ नेपालको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै खनालले ए माओवादी निर्वाचन सार्ने पक्षमा देखिएको र त्यसो भए अहिलेसम्मका सम्पूर्ण सहमतिको बाधक ए माओवादी ठहरिने बताए। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको छ उनले भने, तमाम षड्यन्त्रलाई एमाले चकनाचुर पारेर निर्वाचन गराएर छाड्नेछ। खनालले संविधान सभा निर्वाचन सबैका लागि अवसर भएको बताए। नेकपा ड्यास माओवादी र मोहन वैद्य दुवैका लागि पनि यो अवसर हो खनालले भने, आगामी निर्वाचनमा एमाले सबैभन्दा बढी निर्वाचन क्षेत्रमा विजय हासिल गरेर पहिलो पार्टी हुनेछ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भिडन्तमा 14 माओवादीको मृत्यु र निर्वाचन कुनै शक्तिले रोक्न सक्दैन रेग्मी शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। बाल दुर्व्यवहार अन्त्य गर्न आह्वान शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपालले बाल अधिकारका क्षेत्रमा नीतिगत र कानूनी रूपमा धेरै उपलब्धि हासिल गरिसकेको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। उहाँले बाल बालिकाको क्षेत्रमा काम गर्ने सरकारी संस्था गैर सरकारी संस्थाहरूबीच समन्वयकारी काम हुन नसक्दा धेरै कानून बनाए पनि कार्यान्वयनको अभावमा उल्लेख्य परिणाम नदेखिएको धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय बाल दिवस मूल समारोह समितिद्वारा शनिबार बसन्तपुर डबलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले यस्तो विचार व्यक्त गर्नुभएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावलाई कुनै कुराले रोक्न नसक्ने र निर्वाचनप्रति दलहरू प्रतिबद्ध शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। निर्वाचनमा सेना र सशस्त्रको समान भूमिका शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरकारले आसन्न संविधान सभा निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना हरेकबाट 75% जनशक्ति खटाउने भएको छ। 25% कार्यालय सुरक्षा लगायतको काममा आवश्यक पर्ने भएकाले 75% खटाउने योजना सरकारको छ। तर सेना परिचालनका लागि राष्ट्रपतिको स्वीकृति आवश्यक पर्छ। निर्वाचनमा सरकारले सशस्त्र प्रहरी र नेपाली सेनालाई समान हैसियतको जिम्मेवारी दिने भएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नाम फेरेर सुन तस्कर उम्किए, पारस भेट्न हिमानी बैंककमा, नेकपा ड्यास माओवादीलाई नजरअन्दाज नगरौं डाक्टर भट्टराई र मधेसी दलका 3 मोर्चा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। राजधानीमै विषाक्त रक्सी, 3 को मृत्यु, गायक गन्धर्व पनि यसैको शिकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राजधानीमा विषाक्त रक्सीका कारण 3 दिनभित्र 3 जनाको मृत्यु भएको छ। बिहिबार निधन भएका लोक गायक तीर्थ गन्धर्व पनि विषाक्त रक्सीकै शिकार भएको खुलेको छ। विषाक्त रक्सी खाएका धेरै व्यक्ति गम्भीर बिरामी परेका छन्। प्रहरीका अनुसार गायक गन्धर्वको अन्त्येष्टिमा सहभागी हुन लमजुङबाट आएका आफन्तमा र उनमा देखिएको स्वास्थ्य समस्या उस्तै रहेको पाइएपछि उनी विषाक्त रक्सीकै शिकार भएको खुलासा भएको हो। विषाक्त रक्सी सेवन गरेपछि गम्भीर बिरामी भएका गन्धर्वलाई बिहिबार सुरुमा नयाँ बानेश्वर स्थित सिभिल अस्पताल पुर्याइएको थियो। त्यहाँ शैय्या खाली नभएपछि उनलाई सैनिक अस्पताल छाउनी लगिएको थियो। उनको प्रारम्भिक स्वास्थ्य परीक्षणमै विषाक्त रक्सी सेवनको लक्षण देखिएको सिभिल अस्पतालले जनाएको छ।
गायक गन्धर्वका आफन्त तनहुका युवराज गन्धर्व र रामजी गन्धर्वलाई समेत प्रहरीले विषाक्त रक्सी खाएर अचेत भएको अवस्थामा शुक्रबार राति बानेश्वरमा फेला पारेको थियो। उनीहरू तीर्थको अन्त्येष्टिमा सहभागी हुन काठमाडौँ आएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आँखा अगाडि सगरमाथा र निर्वाचन मिति नसार्ने समितिको निर्णय शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.